विरोधमा स्थानीयवासीले आइतबार काठमाडौँ उपत्यका विकास प्राधिकरणमा धरना दिएका छन्।
लाम।
अदालतको आदेश विपरीत काठमाडौँ उपत्यका विकास प्राधिकरणले काम गर्न खोजेको स्थानीयवासीहरूको भनाइ छ।
हामी पनि कानुन मान्छौँ, उहाँहरूले पनि कानुन मान्नु पर्यो। सम्पूर्ण मुद्दाको किनारा नलागेसम्म अदालतबाट जे किसिमको स्टे अर्डर भएको छ नभत्काउनु नगराउनु भन्ने त्यो उहाँहरूलाई पनि लागू हुन्छ।
इन्टरेक्ट गर्नु, कति दिन पर्ने, के सेक्रिफाइस गर्न सक्नुपर्छ, के त्याग गर्नुपर्छ, हामी पनि गर्छौँ।
स्थानीयवासीहरूको यो भनाइको उत्तर यस्तो दिनुहुन्छ काठमाडौँ उपत्यका विकास प्राधिकरणका जिल्ला आयुक्त डाक्टर भाइकाजी तिवारी।
हिजो घर भत्काउन डोजर गएको होइन, हजुरहरूलाई कसरी अनर्गल प्रचार भयो के भयो त्यो बेग्लै कुराहरू हो।
उता ल्याऊ त।
पेटी मात्रै सफा गर्ने, पेटी हाल्ने ठाउँ पाएन ल पेटीको लागि जान पर्यो भनेर पठाएको डोजरमा त्यहाँ अरू किसिमको आतङ्क मचाएछन्।
उयो आज हामी घेर्न जाने त।
हजुरहरूलाई आतङ्कित बनाए, त्यसको लागि म क्षमा प्रार्थी छु।
सर्वोच्च अदालतले मिति 2070 साल चैत्र 9 गते त्यस सडक खण्डको विस्तार कार्यका सिलसिलामा निवेदकहरूको जग्गामा हस्तक्षेप नगर्नु, नगराउनु तथा उक्त जग्गामा बनेका निर्माणहरू हटाउने, भत्काउने लगायतका कार्य नगर्नु, नगराउनु भनी अन्तरिम आदेश दिएको थियो।
त्यसोभए काठमाडौँ महानगरपालिका कार्यालयले महानगरवासीहरू समक्ष यत्रतत्र अर्थात् सार्वजनिक स्थलमा फोहोर नफाल्न आग्रह गरिरहेको छ। यस्ता ठाउँमा फोहोर नफाल्नु भने।